२०८२ साल कार्तिक ९ गते आइतबारदेखि २०८२ साल कार्तिक १५ गते शनिबारसम्मको साप्ताहिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्दैछु। म ज्योतिष अनन्तप्रसाद घिमिरे। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरुको र अन्त्यको समय राम्रो रहेको छ। प्राकृतिक स्रोत साधन तथा पैतृक सम्पत्तिको प्रयोग मार्फत तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय पनि यो साता फस्टाएर जान देखिन्छ। तपाईको नाफामा वृद्धि भएर जानेछ। पढाइ लेखाइमा उत्कृष्ट अङ्क तपाईले प्राप्त गर्नुहुनेछ। तपाईको स्थान अग्र स्थान नै हुनेछ यो साता। माया प्रेममा रमाउनेहरूका लागि पनि यो साता उत्तम रहेको छ। भौतिक सम्पत्ति केही हात लागि हुने सम्भावना छ। मंगलबार र बुधबारको समय मध्यम रहेकोले स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छन्। औषधि उपचारमा तपाईले केही सम्पत्ति खर्च गर्नुपर्ने हुन सक्छ। अग्रज तथा आफन्तजनसँग मनमुटाव हुन सक्छ। साताको अन्त्यतिर लामो दूरीको यात्रा नगर्नु राम्रो रहेको छ, तर पनि लामो दूरीको सम्भावना, यात्राको सम्भावना भने प्रबल देखिएको छ। विदेशमा बसेर काम गर्नेहरूका लागि पनि यो साता राम्रो नै देखिएको छ मेष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको यो साताको सुरु र अन्त्यको समय राम्रै देखिएको छ। बौद्धिक प्राज्ञिक क्षेत्रमा तपाईको सफलता निश्चित प्राय छ। तपाईले सफलता हात पार्नुहुनेछ। धर्म तथा अध्यात्म क्षेत्रमा विशेष रुचि बढ्ने देखिन्छ। दार्शनिक विषयवस्तुमा मन जानेछ। फराकिलो ज्ञान आर्जन गर्न सक्नुहुनेछ यो साता। तपाईको व्यापार व्यवसाय पनि फस्टाएर जाने हुनाले प्रशस्त आम्दानीहरू अथवा आम्दानीका स्रोतहरू तपाईले पहिलाउन सक्नुहुनेछ। तपाईको दाम्पत्य सम्बन्ध सुमधुर भएर जानेछ। पारिवारिक सम्बन्धमा पनि मधुरता छाउनेछ। मंगलबार र बुधबारको समय मध्यम रहेकोले कार्यक्षेत्रमा विशेष गरी ध्यान दिनुहोला। आफूले गर्ने काम अफिसहरूमा, सरकारी कार्यालयहरूमा काम गर्दाखेरि विशेष होसियारी अपनाउनु पर्ने देखिन्छ, किनकि तपाईका आलोचकहरू सक्रिय भएर जानेछन्। अनावश्यक साइनो गाँस्नेहरूबाट बच्नुपर्ने देखिएको छ। सरकारी तथा प्रशासनिक काम गर्दा विशेष ध्यान पुर्याउनुहोला। सेवा प्रवाह गर्नेहरूले समयमा काम नगर्दिनाले तपाईले अपजस बेहोर्नु पर्ने हुन सक्छ। तपाईका महत्त्वपूर्ण अवसरहरू पनि यो साता गुम्न देखिन्छ। राजनीति गर्नेहरूका लागि पनि समय मध्यम रहेकोले विशेष होसियारी साथ काम गर्नुपर्ने देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साताको प्रारम्भिक समय, सुरुको समय राम्रै रहेको छ, मध्यम प्रकृतिकै रहेको छ। विशेष गरी सवारी साधनको कारोबारबाट तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ, तर त्यो कारोबार गर्दा विशेष होसियारी भने अपनाउनु पर्ने देखिन्छ। आफन्त तथा साथीभाइसँग मनमुटाव सिर्जना हुन सक्नेछ। व्यापारमा लगानी गरिहाल्ने समय यो साता रहेको छैन। आफ्नो कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा रमाउनेहरूको लागि पनि त्यति उपयुक्त देखिएको छैन। एक आपसमा शङ्का गर्ने बानीले गर्दा तपाईहरूको सम्बन्धमा केही दरार उत्पन्न हुन सक्नेछ। खानपानमा विशेष ध्यान दिनुहोला, किनकि स्वास्थ्य समस्या पनि नआउला भन्न सकिएन। मंगलबार अनि बुधबारको समय उत्तम रहेकोले लामो दूरीको धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्रा तय गर्न सक्नुहुनेछ। सरकारी तथा प्रशासनिक काममा सम्मानजनक उपस्थिति तपाईको देखिएको छ। परिवारजनको सहयोगले नयाँ नयाँ कार्य योजनाहरू तपाईले बनाउन सक्नुहुनेछ। खोज अनुसन्धानको क्षेत्रमा पनि सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ मिथुन राशि हुने व्यक्तिहरूको लागि यो साता। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साताको समय राम्रै देखिएको छ। विद्या तथा कुनै पनि प्रतिस्पर्धाहरूमा तपाईले प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्नुहुनेछ। नतिजा आफ्नो पोल्टामा पार्न सक्नुहुनेछ। अदालती निर्णयहरू पनि तपाईकै पक्षमा हुनेछन्। मुद्दा मामिलामा तपाईको जित सुनिश्चित छ। विलासी तथा भौतिक वस्तुका प्रयोग तपाईले यो साता प्रशस्त गर्न पाउनुहुनेछ। व्यापार व्यवसायबाट पनि मनज्ञ धन आर्जन गर्ने तथा व्यापारकै सिलसिलामा, व्यवसायकै सिलसिलामा तपाईले कतैको यात्रा गर्नुपर्ने हुन सक्छ।
प्रेम गर्ने जोडीहरूका लागि पनि समयले साथ दिएको छ। मंगलबार र बुधबारको समय केही मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा भने विशेष ध्यान पुर्याउनु पर्ने देखिएको छ। कुनै अप्रिय घटना नहोला भन्न सकिएन। खानपानमा विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउन सक्छ। सानातिना घरेलु समस्याहरू सुल्झाउँदा सुल्झाउँदा तपाईको महत्त्वपूर्ण समयहरू बित्नेछ। आफन्त तथा मातृपक्षबाट विशेष तपाईलाई साथ र सहयोग प्राप्त हुन सक्छ। त्यसकारण कर्कट राशि हुने व्यक्तिको लागि यो साता सामान्य प्रकृतिको रहेको छ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई तपाईले विजय हासिल गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएर बसेका कामहरू पनि बन्नेछन्, जसले तपाईको मनलाई उत्साहित बनाउनेछ। तपाईका विरोधीहरू परास्त हुनेछन्। न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुन देखिन्छन्। स्रोत साधन जुटाउँदै व्यापार व्यवसायमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। प्रेम तथा मित्रताको बन्धन पनि कसिलो भएर जानेछ। बिहिबारबाट भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। घर परिवार तथा दिदीबहिनीहरूसँगको मनमुटाव पनि केही बढेर जाने देखिन्छ। साताको अन्त्यतिर खानपान तथा मौसमको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ सिंह राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरु र अन्त्यको समय राम्रो रहेकाले अध्ययनमा भने जस्तो उपलब्धि तपाईले हासिल गर्न सक्नुहुनेछ। अध्ययनकै सवालमा तपाईले लामो तथा छोटो दूरीका यात्राहरू गर्नुपर्ने हुन सक्छ। परिवार तथा सन्तानले व्यापारमा सहयोग गर्ने हुनाले तपाईले मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। सेवामूलक काम वा शिक्षा क्षेत्रको कामबाट मनज्ञ धन आर्जन हुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो रहेको छ। मंगलबार र बुधबारको समय मध्यम रहेकोले मुद्दा मामिलाका कामहरूमा केही अलमल हुन सक्छ। न्यायालयबाट हुने कार्य सम्पादन हुने कामहरूमा केही अलमल देखा पर्न सक्छ। तब ती निर्णयहरू तपाईको पक्षमा नआउन सक्छन्, ध्यान दिनुहोला। पढाइ लेखाइमा प्रतिस्पर्धीहरू नै हाबी हुनेछन्। स्वास्थ्यमा आउने घरेलु समस्याहरू, स्वास्थ्यमा आउने सामान्य प्रकृतिका समस्याहरूले पनि तपाईको खर्चलाई बढाउन सक्छ। आफन्त तथा मातृपक्षसँग सैद्धान्तिक राय बाजिने देखियो कन्या राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता मध्यम प्रकृतिको रहेको छ। पढाइ लेखाइमा त्यति मन जाने छैन। प्रतिस्पर्धामा अरूभन्दा केही पछि परिनेछ। शत्रु लाग्ने तथा न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने सम्भावना धेरै देखिएको छ। मुद्दा मामिलामा विशेष सजग रहनुहोला। पाइला पाइलामा बाधा तथा अवरोध सिर्जना गर्नेहरू सक्रिय भएर जानेछन्। स्वास्थ्यमा केही समस्याहरू आउन सक्छन्। दैनिक कामकाजहरूमा पनि स्वास्थ्यकै कारणले केही प्रभावित हुन सक्छन्। दैनिक कामकाजहरू, व्यापार व्यवसायमा नाफा कमाउन पनि धेरै सङ्घर्ष गर्नुपर्ला। प्रेममा मनमुटावको सम्भावना रहेको छ। मंगलबार र बुधबारको समय राम्रो रहेको छ। शुभचिन्तक तथा आफन्तको साथ र सहयोगले उपलब्धिमूलक कार्यहरू तपाईले सम्पादन गर्न सक्नुहुनेछ। बौद्धिकताको प्रयोग गरेर चेतनाको स्तरलाई केही माथि उठाउन सक्नुहुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापारमा लगानी गरी मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ भने मन परेको आफन्त अथवा मान्छेबाट तपाईले बहुमूल्य उपहार प्राप्त गर्न सक्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको सुरु र अन्त्यको समय राम्रो रहेकोले पढाइ लेखाइमा मन जाने हुनाले तपाईले सफलता हात लाग्नेछ। तपाईको लागि छोटो दूरीको आन्तरिक यात्राको सम्भावना प्रबल रहेको छ। दाजुभाइबाट सहयोग तपाईले पाउनुहुनेछ। आफूले आँटेका र ताकेका कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आँट, साहस, हिम्मत बढेर जाने देखियो। माया प्रेममा नजिक हुने समय रहेको छ। प्रेमको सम्बन्धमा मिठासता आउनेछ। सकारात्मक सोचको माध्यमबाट तपाईले आफ्ना जीवनका महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। लेखन कलाको माध्यमबाट अन्धविश्वासलाई चिर्दै समाज रूपान्तरण गर्नमा तपाई उत्सुक देखिनुहुनेछ। तपाईको भूमिका सक्रिय रहनेछ यो साता। मंगलबार र बुधबारको समय मध्यम रहेकोले राजनीति तथा सामाजिक काम गर्दा ध्यान दिनुहोला। अपजस तपाईले पाउनुहुनेछ। विरोधीहरूको सक्रियता बढ्ने देखिएको छ। काम गर्दा ध्यान दिनुहोला। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा विशेष ध्यान दिनुहोला। अनावश्यक टीका टिप्पणीबाट बच्नुपर्ने यो साता। त्यसैगरी आहार विहार नमिल्दा स्वास्थ्यमा केही सामान्य समस्याहरू देखा पर्नेछ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि।
धनु राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी व्यापार व्यवसायबाट उल्लेख्य उपलब्धि हासिल गर्न सक्नुहुनेछ। पारिवारिक जमघटमा मिष्टान्न भोजनको सुअवसर तपाईलाई प्राप्त हुनेछ। यो समय मनोरञ्जनमा बिताउने समय रहेको हो। गायन तथा कलाकारिता क्षेत्रमा लगानी गर्नेहरूले पनि नाम दाम इज्जत प्रतिष्ठा सबै कमाउन सक्नुहुनेछ। मंगलबारबाट केही घरेलु समस्याहरू देखा पर्न सक्छन्। आमाको स्वास्थ्यमा केही समस्या आउन सक्छ। आफन्त तथा आफन्त भन्नेहरूबाटै तपाईको काममा बाधा अवरोध सिर्जना हुन सक्छन्। पढाइ लेखाइ सुस्त गतिमा अगाडि बढ्नेछ। माया प्रेममा आफ्नो मन मिल्ने मायालुलाई समय दिन नसक्दा सामान्य मनमुटावहरू नहोलान् भन्न सकिएन। राजनीति गर्नेहरूको लागि पनि अन्य दिनभन्दा यो साता विशेष शुभ रहेको छ। तर पनि कृषि, सहकारी, पशु चौपाईको व्यवसायमा भने केही खटपट देखा पर्न सक्छ धनु राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता रमाइलो यात्राको अवसर जुरेको छ। यात्राका क्रममा साथीभाइसँगको भेटघाटले गर्दा मनलाई आनन्दित बनाउनेछ। तपाईको वाणीको प्रभाव, बोलीको प्रभाव बढ्नेछ। तपाईको बोलीकै कारणले तपाईले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा समय दिन सकेमा मनज्ञ आम्दानी हुनेछ भने भौतिक सम्पत्ति तथा विभिन्न वस्तुहरू संग्रह गर्न तपाईको लागि यो साता अनुकूल रहेको छ। आँट, साहस र पराक्रममा वृद्धि भएर जाने हुनाले पुरुषार्थी काम गरेर नाम तथा दाम दुवै कमाउन सक्नुहुनेछ। न्यायिक निर्णयहरू पनि यो साता तपाईकै पक्षमा हुनेछन्। उद्योग तथा उत्पादनमूलक क्षेत्रमा लगानी गरी आम्दानी बढाउनुहुनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूका लागि पनि समय निकै फलदायी रहेको छ मकर राशि हुने व्यक्तिको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको समय मध्यम प्रकृतिको रहेको छ। दैनिक खर्चहरू बढ्ने देखिन्छन्। आर्थिक व्यवस्थापन गर्न नजान्दा दिन केही प्रतिकूल बन्नेछन्। आफन्त तथा अपरिचित व्यक्तिको विश्वास गर्नाले धोका पाउने सम्भावना रहेको छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्लान्। उपचार खर्च बढेर जानेछ। मंगलबारबाट समय सुधार भएर जानेछ। समाजमा राम्रा काम गर्न सकिनेछ। इज्जत प्रतिष्ठा तपाईको यो साता बढेर जाने देखियो। बन्द व्यापार फस्टाएर जानेछ भने आर्थिक व्यवस्था पनि, आर्थिक सवाल पनि निकै सुदृढ भएर जानेछ। प्रेममा एकअर्कालाई विश्वास गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत तपाईले आफ्ना आम्दानीहरूलाई केही बढाउन सक्नुहुनेछ। राजनीतिमा सबैलाई मिलाएर लान सकेमा राजनीति क्षेत्र पनि सफल देखिएको छ। परिवारका साथमा बसेर मिष्ठान्न भोजनको अवसर, मिठा मिठा परिकारहरू भोजन गर्ने, रमाइलो गर्ने समय रहेको छ कुम्भ राशि हुने व्यक्तिको लागि। अब लागौं अन्तिम राशितर्फ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी राजनीति गर्ने, समाजसेवा गर्नेहरूको पक्षमा रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ। मनज्ञ धन आर्जन गर्न सक्नुहुनेछ। यो साता कार्यक्षेत्रमा पनि सुधार भएर जानेछ। तपाईले महत्त्वपूर्ण अवसरहरू पाउनुहुनेछ। इमानदारिता तथा लगनशीलताको समाजमा तपाईको उच्च मूल्याङ्कन हुनेछ। पढाइ लेखाइमा मन जानेछ, जसबाट तपाईले सफलता हात लाग्ने हुनेछ। प्रेमको डोरो कसिलो भएर जानेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सक्नुहुनेछ। बिहिबारबाट भने स्वास्थ्यमा केही सामान्य समस्याहरू देखिनेछन्। स्वास्थ्य समस्याकै कारणले केही आर्थिक क्षति बेहोर्नु पर्ने देखिन्छ। अनावश्यक काम तथा यात्रा यो साता नगर्नु नै राम्रो देखियो। नियम तोडेर कुनै पनि कार्य नगर्नुहोला, किनकि यो साता तपाईले अपजस बेहोर्ने र दोषी बन्नुपर्ने हुन सक्छ मीन राशि हुने व्यक्तिको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको साप्ताहिक राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरूलाई यो राशिफल कस्तो लागेको छ? भाग्यभन्दा कर्ममा विश्वास गरौँ, तर भाग्यलाई पनि पुरै इन्कार गरेर होइन, त्यसलाई पनि लिएर त्यसले देखाएका बाटोहरूलाई, मार्ग निर्देश, ती जुन जुन कुराहरू छन् ती कुराहरूलाई अवलम्बन गरेर अगाडि बढ्न सक्यौँ भने, अनि मुख्य कुरा सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि दिन मङ्गलमय रूपमा बित्नेछन्। तपाईहरूको मङ्गलमय साताको कामना गर्दै अब कार्यक्रम।